दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 5 स्थित गहनापोखरीमा आएको छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम पछिल्लो समय सामाजिक सञ्जालमा पनि निकै चर्चामा छ। सरकारले तामझामका साथ ल्याएर आएको निकै महत्त्वपूर्ण भनिएको कार्यक्रम यतिखेर विभिन्न जिल्ला विकट क्षेत्रका पनि गाउँपालिकामा गोरेटो बाटो खन्दै गरेका, काँधमा बेल्चा, ज्याकेट र टाउकोमा हेलमेट लगाएका थुप्रै तस्बिरहरू हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। काठमाडौँ महानगरपालिका मुलुकको राजधानीमा यो कार्यक्रम आजबाट असार 1 गतेबाट औपचारिक रूपमा सुरु भएको छ। यो विषय यहाँ कसरी काम भइरहेछ यो देखाउन हामी यहाँसम्म आएका छौँ। नमस्कार, स्वागत छ यहाँहरूलाई।
नमस्कार, स्वागत छ हजुर।
अनि तपाईँहरू दम्पति नै बेरोजगार हुनुहुन्थ्यो,
दम्पति पनि बेरोजगार,
पहिले के गरिरहनु भएको थियो?
केही पनि गरेको थिएन।
केही गरिरहनु भएको थिएन?
त्यही घर यहाँ पहिला सुनसरी धरान, अहिले चाहिँ काठमाडौँ।
घर कहाँनिर तपाईँहरूको? पहिले सुनसरी, अहिले चाहिँ यहीँ बसिरहनु भएको छ। स्थायी चाहिँ तपाईँहरूको सुनसरी नै हो?
स्थायी चाहिँ सुनसरी
ए, जे होस् बाहिरकोले पनि पाइने रहेछ, यहाँ अस्थायी रूपमा बसोबास गर्नेले पनि जागिर यहाँ पनि गर्छ।
पाइने, यहाँ पनि गर्छ।
ए, अनि तपाईँहरू दम्पति नै बेरोजगार हुनुहुन्थ्यो, ट्याक्कै सरकारले कार्यक्रम ल्यायो होइन, ट्याक्क दुईजनाले सँगै होइन आफ्नै टोलमा अझ काम गर्न पाउनु भएको छ, कस्तो फिल भइरहेछ
खुसी लागेको छ।
एकदम खुसी लाग्छ,
सँगै काम गर्दा? दिदी पनि बोलिदिनुहोस् न अलिकति।
एकदम रमाइलो लागेको छ।
होइन, रमाइलो लागेको छ। अब काम गरिरहेको छ। हामी पहिला पनि कामै गर्ने मान्छे होइन, अहिले काम गर्न पाउँदा खुसी नै लागेको छ।
हजुर,
तर तलब चाहिँ थोरै नै भयो हामीलाई साँच्चै।
तलब थोर भयो?
तलब चाहिँ अलि थोरै नै भयो सर।
थोरै भएछ ल।
तलब अहिले कति पाउनुहुन्छ?
तलब म आफू पनि एउटा लेबरलाई पैसा दिनु पर्दाखेरि 1200, हजारभन्दा 1200 त्यति दिएर काम लगाउँछु होइन।
हजुर
अब हामीले जम्मा 7वटा सयमा मात्रै काम गर्दैछौँ।
हजुर,
अहिले त हामीले त ओभर टाइम भएको भएर बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म गर्ने भनेको भएर मात्रै हो, नत्र 11:10देखि 5 बजीसम्मको तलब चाहिँ थोरै हो सर। एकदमै न्यून तलब हो यो चाहिँ।
न्यून हो है। तलब कति जति भयो भने चाहिँ ठिक्क हुन्छ होला?
अब हामीलाई त तलब त अब हामी त अलि धेरै नै भन्छौँ नि, तैपनि अब 5 घन्टा 8 घन्टा मात्रै काम गर्नुपर्दा नि दिनको 1000 रुपियाँ जति चाहिँ हुनु पऱ्यो नि त हामीलाई होइन।
ए, यतिखेर हामीसँग वडा नम्बर 5 मा चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ। हामीसँग यहाँ टोली नेता दिदी शकुन्तला हुनुहुन्छ। दिदी, आजबाट काम सुरु गर्नुभयो?
हजुर, आज बिहान हामीले 6 बजेदेखि 10 बजेसम्म एक सिफ्ट, त्यसपछि फेरि 11 बजेदेखि अहिले 6 बजेसम्म अर्को सिफ्ट, ओभर टाइम हामीले गरिरहेछौँ।
ए, अनि ए ओभर टाइम गर्नुपर्छ।
हजुर,
के के काम गर्नुपर्छ यहाँ?
हामीले चाहिँ खासमा चाहिँ हाम्रो टपिक, कामको टपिक चाहिँ अहिले यो पोखरी वरिपरि बगैँचा, फुल बगैँचा बनाउने, त्यो पुरानो सरसफाइ गरेर फुल बगैँचा बनाउने। अनि त्यसपछि हाम्रो यहाँ गरुड बाहिनी मन्दिर छ, त्यो गरुड बाहिनी मन्दिरलाई चाहिँ झारझुर गरेर हल्का हातले भ्याउनेसम्म रङरोगन यसो गर्ने।
ए, अनि यहाँ फुल रोप्ने भनेको थियो, कहिलेतिर चाहिँ फुल रोप्ने तयार होला?
अब यस्तो हो, अब अहिले त यहाँ त अब यो 20औँ वर्ष यो राणाको एरिया हो, सबै राणाको दरबार, पद्म शमशेरको यो सबै दरबार हो। यहाँ भत्कियो, यहाँ छेउमा थियो, यो उहाँले नै हो, उहाँको श्रीमतीले यो गर्नुभएको हो। अनि भएको हुनाले गर्दा अब राणाको पालामा यहाँ जमानामा फुल बगैँचा गार्डन सबै हुँदाखेरि रोपेका रहेछन्। अब ती सबै कहाँ पुगे पत्तो छैन। अब अहिले यसरी त्यो जमेर बसेको त्यो घाँस छ कि उखाल्नै नसकिने, 10 हात गहिरो जरा छ। अनि अब बिहानभरि त माथि माथिका मात्रै उखाल्यौँ, अब अहिले कुटे कोदालो अब आज भोलि कहिले भोलितिर ल्याउनु होला। त्यसपछि चाहिँ जरा खनेर त्यसमा ढुङ्गा गिटी सिसा यत्तिकै हात काटेरै साथीहरूको सबको हात काट्यो।
सुन्नु न, यो सरकारले चाहिँ एकदम जनताको लागि चाहिँ राम्रो कार्यक्रम ल्यायौँ भनिरहेछ होइन, तपाईँ पहिले के गर्नुभएको थियो?
हजुर,
यो कार्यक्रम ल्याएपछि चाहिँ साँच्चीकै खुसी लाग्छ, राम्रो लाग्छ कि के छ, थोरै भनिदिनु।
होइन, यो कार्यक्रम राम्रो कार्यक्रम हो, तर कस्तो भनेदेखि यो कार्यक्रममा चाहिँ अहिलेलाई चाहिँ मैले अब पढे लेखेका मान्छेलाई पनि सबै यस्तै डकर्मी सिकर्मी यही कामदारमा यस्तैमा श्रमिकमा लगाएको जस्तो लाग्यो। तर के छ भने यिनीहरूको पढाइको र यिनीहरूले आफूलाई आउने सिप अनुसारको उनीहरूलाई काम सरकारले दिए अझ राम्रो हुन्थ्यो क्या। अहिले त अब हामीलाई अब जे दियो अहिले फर्स्ट चान्स भनेर हामीले जे पनि गऱ्यौँ होइन।
हजुर,
अब हामीले जानेका सिपहरू जस्तो म यो वडामा होइन, मैले पनि ग्रेजुएसन गरेको मान्छे, अब समाजसेवा गरेर बसेको वर्षौँ भयो। अब मैले चाहिँ यो ब्युटिसियन तालिम दिएर वर्षौँदेखि म तालिम दिएर टिचर भएर गरिरहेको, अब मलाई त्यही सम्बन्धी कतै ट्रेनिङ भएर पठाइदिए बाहिर त्यो गर्न तयार छु, अथवा यहीँ पनि कतै त्यस्तोमा मलाई गर्दै मलाई काम गर्न सजिलो, आफूले योग्यता अनुसारको काम हुँदाखेरि सजिलो गर्न सबैलाई, सबैजना एउटा एउटा काममा त योग्यता त
जे होस् तपाईँको योग्यता अनुसारको काम चाहिँ त्यो आवेदन दिँदा चाहिँ जस्तो रोजगारीको रुचि भनेर दिनपर्छ, लेख्न पर्ने रहेछ, त्यहाँ तपाईँले के रोज्नु भएको थियो?
होइन। हामीले चाहिँ वडामा सल्लाह गऱ्यौँ, सल्लाह गर्दा अलि तुरन्त देख्दाखेरि त्यो उहाँहरूले जुन 5-6वटा टपिक दिनुभएको छ त्यो टपिकमा चाहिँ मेरो त्यो ट्रेनिङ मैले जुन लिइरहेको काम त्यसमा समेटिएन के।
हजुर हजुर,
नसमेटेर वडामा कुरा गर्दाखेरि अब अहिले हाम्रो अलिकति यो 5 नम्बर वडाको मुटु भनेको यो गहनापोखरी हो। अब यसैलाई बरु अलिकति गार्डनिङ सार्डनिङ गरौँ, त्यहाँ नजिक एउटा मन्दिर छ, दसैँमा बढी भिड हुन्छ, त्यसलाई अलिकति सकेसम्म जति लेभलसम्म सकिन्छ रङरोगन गरिदिउँ र यसैलाई नै अलिकति स्विजरल्यान्ड जस्तो यति भए पनि बनाउँ न भन्ने हाम्रो एउटा कल्पना।
यहाँ 18 जना मध्ये कतिजना आउनु भएन?
अहिले 13 जना।
13 जना हुनुहुन्छ।
हजुर।
13 जनामा चाहिँ पहिले के गरिरहनु भएको थियो, कस्तो कस्तो हुनुहुन्छ?
ए अब यस्तो प्रायः जसो सबैजना हाउसवाइफ र यस्तै ट्रेनिङ लिने, यस्तै अब काम गर्ने होइन, अब आफ्नो सोसल वर्करहरू गर्ने, यस्तै भन्छ समाजसेवा भन्नु, कसैलाई के पऱ्यो कसै, हाम्रो टिमै जस्तो छौँ क्या हामी, करिब 20-25 जना महिलाहरूको टिमै छौँ। अझै काम पर्दा पनि हामीले जसलाई पनि जहाँ पनि जे पनि गर्छौँ, प्लस हाम्रो घरको त छँदैछ, आफ्नो घर व्यवहार मिलाएर फुर्सदको समयमा हामी यो गर्न आएका छौँ।
अब गहना पोखरीलाई कस्तो बनाउनुहुन्छ?
अब यसलाई त हामीले एकदम फुलै फुल गार्डन, अब भन्दाखेरि लाज हुन्छ कुरो गर्दा, 5 लाखले यहाँ पुग्ने स्थिति त यो होइन, कमसेकम 20-25 लाख दियो भने चाहिँ वास्तविक गहनापोखरी चाहिँ गहनापोखरी जस्तै हुन्थ्यो। तर के छ यो हल्का डेन्टिङ पेन्टिङ मात्रै हुन्छ यसले उपर, किनभने 25 दिनको कार्यक्रम हामीले फुल त लगाइदियौँ, त्यसलाई संरक्षण चाहिएन, कसले संरक्षण गर्छ? तिनीहरूलाई निरन्तर दिएर ल यो टिमले चाहिँ यो पोखरीलाई सधैँभरि हराभरा पार्ने तपाईँहरूको कामै यही हो, ल एउटा फुल मऱ्यो अर्को फुल हाल्नु, के गर्नुपर्छ त्यसको लागि तपाईँहरूको तलब स्यालेरी यति, तपाईँहरूको यति वरिपरि तपाईँलाई यसलाई चाहिँ एकदमै राम्रो टुरिस्टहरू आउने, पर्यटक आउने, नेपाल सरकारले 2020मा 20 लाख पर्यटक भित्राउनु, यसलाई त्यस्तो किसिमले होइन प्रवर्धन गर्नुहोस् तपाईँहरूले भनेदेखि हामी अझ यसलाई चाहिँ उत्साहजनक यही कामलाई निरन्तरता दिँदै अझ आकर्षक यो ठाउँमा त्यो होइन, हामीले 5 नम्बर वडाको अलिकति बजेट बढाइदियो, अलि राम्रो दिन भयो भने वरिपरि रमणीय स्थल यसलाई बनाउने थियौँ।
नमस्कार, म श्रुति गुरागाई अर्याल, मेरो घर यहीँ वडा नम्बर 5 स्थायी नै हो, म यहीँको। म चाहिँ हाल अहिले वडा नम्बर 5 मा कार्यरत छु, महानगरपालिका अन्तर्गत वडा नम्बर 5 मा कार्यरत छु। सोसल मोबिलाइजर र म कर्मचारीको रूपमा पनि कार्यरत छु। अनि आज यहाँ पहिलो दिन आज यो जुन यो स्वरोजगार प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जुन सुरु भएको छ र हाम्रा वडाका महिला दिदीबहिनीहरूले जुन उत्साहजनक उहाँले चाहिँ हामी केही काम न अफिसमै हामीले जागिर नखाए पनि तर हामी केही गर्न सक्छौँ भन्ने उद्देश्यका साथ वडामा जुन फर्म वितरण गरिएको थियो, फर्म मैले नै धेरैजना आउनुभएको थियो, मैले वितरण गरेका थिएँ। मलाई फर्म वितरण गरिदिनुहोस् भनेर मलाई अराए अनुसार मैले गरेका थिएँ। त्यसमा चाहिँ कस्तो भयो भने म आफैलाई पनि के लाग्यो भने यो चाहिँ अब पहिलो हो, अनि यो बेरोजगारको फर्म भर्न कतिजना जति आउला नि त, के आउला नि त भनेर एउटा क्वेसन मार्क चाहिँ थियो, आउँदैन नै भन्ने खाले यो फर्म चाहिँ खेरै जाने हुन्छ कि जस्तो लागेको थियो। तर पनि आउनुहुन्थ्यो अनि हेरेर आ होस् यसमा त यो त हुँदैन होला, यो त सम्भवै छैन, पोसिबलै छैन, यो त हुँदैन, यो त खालि सरकारले यो गर्ने मात्र हो भने जस्तो गरेर कतिजना फर्किनु भयो। र कतिजना चाहिँ जस्तो हाम्रो वडाको महिला दिदीबहिनीहरू हाम्रो उहाँहरूले चाहिँ होइन एउटा जे भए पनि सरकारले यत्रो कार्यक्रम ल्याएको छ भने पक्कै यसमा केही न केही चाहिँ छ, हामीले यो गर्नुपर्छ, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने खालको कुराहरू पनि उहाँहरूबाट आयो र उहाँहरूले फर्म भर्नुभयो र जतिजनाले फर्म भर्नुभयो मनमा एक प्रकारको चाहिँ के थियो भने म आफैलाई पनि के अरे यो यसले चाहिँ कतिसम्म निरन्तरता पाउने हो या उहाँहरूले फर्म भरेको खेर नै जाने हो कि भन्ने चाहिँ थियो। तर त्यो चाहिँ भएन। आज म सिधै अहिले वडाबाट अफिसबाट म यहाँ हेर्न आएँ, दिदीहरूसँग कुरा भएको थियो कस्तो के के। अहिले म आउँदा म आफै म यहाँ आउँदा यो ठाउँ है, म यहीँको स्थानीय हो।
राम्रोसँग काम गरिरहनु
यो ठाउँ हेर्दा पुरै झारै झार थियो। अहिले बिहानदेखि उहाँहरूको मेहनत, अनुहार रातो रातो भनौँ न उहाँहरूको हातहरू देखेँ, अनुहार रातो रातो एकदम उहाँले चाहिँ एकदमै एउटा काम भनेको कामै हो। हामीले जे जस्तै भए पनि सरकारले एउटा तलब तोकिदिएको छ, तर त्यो तलबलाई चाहिँ हामीले काम गरेरै हामीले पाउनुपर्छ भन्ने हिसाबले उहाँले यति उत्साहपूर्वक यो काम गर्नुभएको छ। यदि यस्तै भइराख्यो भने हाम्रो वडा नम्बर 5 पक्कै पनि एउटा नमुनाको वडा हुनेछ भन्ने मलाई विश्वास लागेको छ।
हस्, thank you sir.